2 दिन भयो क्री चलेको होइन, तपाईँ पर्सनली कस्तो फिडब्याक पाइरहनु भएको छ क्रीबाट?
एकदमै राम्रो पाइरहेको छु।
एउटा स्टार भइसकेपछि फिल्म रिलिज हुने बेलामा र फिल्म रिलिज भइसकेपछि एउटा दबाब हुँदो रहेछ नि, रेस्पोन्स, बक्स अफिस, धेरै कुराको प्रेसर हुन्छ नि, त्यो कति फिल गर्नुभयो तपाईँले र अहिले कस्तो महसुस भइरहेको छ?
यता भएर बस्दिनु हजुर, बाहिर बस्नु है।
छ भने अदितिले जति लुकाउन खोजे पनि अदिति चाहिँ इन्डियन नै हो भन्ने गसिपहरू बनिरहेको छ।
हजुरको नागरिकता पनि इन्डियन नै हो भनेर पनि।
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
गर्नुभयो, किन त्यस्तो लाग्यो तपाईँलाई?
मलाई चाहिँ खासै यो किन भन्दाखेरि यसरी फिल्म नेपाली मुभी चल्नु भनेको यो हाम्रो देशको लागि नै एउटा राम्रो न्युज हो।
त्यो म के दिन्छु?
त्यही भएर why not हाम्रो नेसनल जुन युनिटी छ हाम्रो देशको सबैजना त्यो अझ मेरो विचारमा राम्रो होला भनेर
अलिकति
कालो भयो, कालो भयो।
गाएको र सबैजनाको जोस पनि त्यस्तै थियो होइन। मलाई पनि एकदमै त्यो नेसनली भित्रबाटै हुन्छ नि मजा आइरहेको थियो, त्यही हो।
ब्लर मिलाउ त।
अहिले यो क्राउडमा यसरी सेक्युरिटी गार्डसँग घेरिएर होइन, पुलिसहरूको सेक्युरिटी लिएर यसरी आउँदाखेरि फिल भइरह्यो होला है, अब त पुरै म सुपरस्टारै भएछु भनेर।
अब जस भनौँ न यति माया पाउँदाखेरि होइन, म एउटा सुपरस्टार भन्दा पनि सबैजनाको मनमा एकदमै चिनिएछु, सबैजनाले मलाई रेकगनाइज गर्नुभएछ मेरो राम्रो कामको लागि भनेर त्यो चाहिँ फिल भयो।
जुम गर न।
जस्तो अनमोललाई जस्तो 2 दिन भयो क्री चलेको होइन, तपाईँ पर्सनली कस्तो फिडब्याक पाइरहनु भएको छ क्रीबाट?
एकदमै राम्रो पाइरहेको छु होइन। अब डेफिनेटली अलिकति भनौँ न
के कालो यस्तै हो?
होइन, आइएसओ बढाउनु त कहाँबाट को मिलाउने त्यता टिपेर बनाउँछ
10% जति नेगेटिभ भए पनि 90% जति एकदम राम्रो फिडब्याक आइरहेको छ। सबैजनाले हाम्रो हार्डवर्कलाई एप्रिसिएट गरिदिइराख्नु भएको छ।
छोड्दै त त्यस्तोहरू।
यसरी के गर्नु?
अहिले पनि हलहरू सबै प्याक नै छ, हाउसफुल छ, सो एकदम खुसी लागेको छ।
जस्तो अदितिजीले त फर्स्ट टाइम यो क्राउड यसरी फेस गर्नुभयो तपाईँले होइन, त्यो फिलिङ्स बताउनु न, यो त्यत्रो बढी सेक्युरिटी गार्डको बिचमा त्यसरी फ्यानहरू
Yeah. My God, I'm speechless, होइन? It's a very overwhelming experience. अनि एकदम खुसी लाग्यो अब दर्शकहरूले यस्तो माया दिइरहनु भएको छ होइन, भयो।
यहाँ उभिन मिलेन, उभिन्थ्यो कि म त।
So I'm very happy, I'm speechless.
तपाईँलाई चाहिँ कस्तो फिडब्याक आइरहेको छ क्री रिलिज भएपछि?
राम्रै आइरहेछ फर्स्ट मुभीमा राम्रै, अब त्यस्तो नेगेटिभ चाहिँ आएको छैन होइन। So I'm very happy, अब फर्स्ट मुभी हो, अब दर्शकहरूले मन पराइदिनु भएछ।
जस्तो अदितिजीलाई मेरो प्रश्न, तपाईँ अलिक मोडर्न होइन, फिल्ममा चाहिँ अलिक गाउने भूमिकामा हुनुहुन्छ, कति मैले आफैले चाहिँ हेरेको छुइनँ, तर रेस्पोन्स चाहिँ मैले अरूबाट के पाइरहेको थिएँ भने मोडर्न देखिरहेको गाउने भूमिकामा अलिकति बढी फिट नभए हो कि जस्तो रेस्पोन्स पाएको थिएँ केहीबाट मैले। तपाईँले पर्सनली कस्तो फिल गर्नुभयो?
मलाई चाहिँ पर्सनली अब फिट भयो जस्तो लाग्छ, because मैले चाहिँ अब मेरो रिलेटिभ्सदेखि लिएर कजन्स, फ्रेन्ड्स होइन, अरूबाट पनि सुन्दाखेरि राम्रै देखाएको छ भने अब कतिजना त नमन पर्ला होइन, लाइक अक्वर्ड पनि लाग्ला लाइक त्यस्तो क्यारेक्टरमा देख्दा, बट ओभरअल हेर्दाखेरि त राम्रै रेस्पोन्स आएको छ।
अनमोलको अभिनयलाई चाहिँ, अनमोललाई चाहिँ अलिकति मिश्रित आइरहेको छ कि भनौँ न।
अनमोल, तपाईँ चाहिँ कस्तो
कमेन्ट्सहरू तपाईँले सायद हेर्नुभएको होला, रिभ्यूहरू हेर्नुभएको होला। कतिले चाहिँ चक्लेटीलाई रुचाइरहेछन्, कतिले चाहिँ कपाललाई, कतिले चाहिँ कति मिश्रित अझै गर्न नसक्या हो कि भनेर कमेन्ट्सहरू गरिरहेछन्। के भन्नुहुन्छ तपाईँ?
यस्तो यस्तो म उहाँकोमा थपिहाल्छु ल। जस्तो 2 वर्षसम्म हामीले पुरै मनमलाई पर्दामा हेर्नको लागि ज्यान र बडी बाहेक एक्टिङमा चाहिँ उति बढी सुधार नगरेको हो कि भन्ने यो 2 दिन हिजोको रेस्पोन्स धेरैले दिइरहनु भएको छ, के फिल गर्नुभयो?
Definitely I'm trying my best. म कहिले पनि पर्फेक्ट छुइनँ, म कहिले पनि आफूलाई पर्फेक्ट भन्दिनँ। सो अब भनौँ न आउने दिनहरूमा अझ इम्प्रुभ गर्ने कोसिस गर्नेछु। अझ आउने दिनहरूमा सक्दो आफ्नो अझ हार्डवर्क, किन भन्दाखेरि अब क्रीको अहिले जसरी फिडब्याक्सहरू आइरहेको छ त्यसले मलाई एक हिसाबले अझै एउटा रेस्पोन्सिबिलिटी र जोस पनि दुवै आइरहेको छ। सो भनौँ न अब आउने दिनहरूमा अझ इम्प्रुभमेन्ट गर्नेछु।
2 वर्षपछि गोपीकृष्ण हल देख्दा के फरक पाउनुभयो?
हजुर,
2 वर्षपछि गोपीकृष्ण हल आउँदा के फरक पाउनुभयो?
पछि
त्यही त
ड्रिम्स पछि आउँदाखेरि
2 वर्षपछि
मैले हुन्छ नि अझ भनौँ न मेरो फ्यान्सहरू अझ डाइहार्ड भएको फिल भयो।
अनमोलसँग किन यस्तो फ्यानहरू यति धेरै, अरू हिरोहरू पनि यस्तै क्राउडको फ्यानहरू भइरहेछ है, यतिकै क्राउडमा अनमोलसँग किन यति बढी क्रेजी छन् फ्यानहरू?
खै सायद अब डेफिनेटली मेरो कामले नै होला जस्तो लाग्छ होइन। मेरो काम भन्नुको माथि त एउटा लक पनि हुनसक्छ र सबैजनाले मलाई एकदमै माया गरिदिनु भएको हो। So I feel very grateful र कहिले कहिले लाग्छ कि म सायद यति नै डिजर्भिङ छु र भनेर म आफै सक पनि हुन्छु। तर भनौँ न सायद पहिलाको जुनीमा केही राम्रै काम गरेर पनि यो जुनीमा मलाई यति माया गरिरहेको छ।
Excuse me,
एउटा स्टार भइसकेपछि फिल्म रिलिज हुने बेलामा र फिल्म रिलिज भइसकेपछि त एउटा दबाब हुँदो रहेछ नि, रेस्पोन्स, बक्स अफिस, धेरै कुराको प्रेसर हुन्छ नि, त्यो कति फिल गर्नुभयो तपाईँले र अहिले कस्तो महसुस भइरहेछ?
यता बाहिर बस्नु न हजुर, बाहिर बस्नु न है। मलाई त एज एन एक्टर भनौँ न, मलाई चाहिँ अब आफ्नो क्यारेक्टर मान्छेले कतिको मन पराउँछ, त्यो फिल्ममा मैले पोर्ट्रे गरेको जुन चाहिँ क्यारेक्टर छ त्यसमा जस्टिस कतिको मैले दिएको छु त्यो छ। बाँकी खासै यो बक्स अफिस कलेक्सनहरूले चाहिँ मलाई प्रभाव खासै पर्दैन। किन भन्दाखेरि भनौँ न मलाई लाग्छ कि बक्स अफिसभन्दा पनि मन जित्न चाहिँ मेरो आज
मन मात्रै जितेर फेरि प्रड्युसर सेफ नहोला न, अर्को फिल्म बनाउनु पऱ्यो।
प्रड्युसरको लागि सोचिदिने हो भने चाहिँ डेफिनेटली बक्स अफिस म्याटर्स होइन। तर म चाहिँ खासै भनौँ न बक्स अफिस कलेक्सनहरू के कति भयो त्यसमा पनि राख्दिनँ।
यो क्रीको जति रेस्पोन्सले, यो प्रभावले अनमोल केसीको फर्दर अरू प्रोजेक्टहरूमा असर पर्छ पर्दैन, वा जति अहिले अनमोल केसीलाई लिनको लागि निर्माताहरूको तछाड मछाड छ नि, त्यसमा केही कमी आउँछ वा आउँदैन, के लाग्छ?
मलाई लाग्छ क्रीपछि मेरो अझ राम्रै नै बाटोमा अझ राम्रो हुन्छ जस्तो लागिरहेको छ मलाई। किन भन्दाखेरि मैले यसपालि मेरो क्यारेक्टरमा भेरिएसन लिएर फर्स्ट टाइम अटेम्प्ट गरेको छु भनौँ न। र आउने दिनहरूमा पनि त्यसरी नै क्यारेक्टर जुनमा भेरिएसन गरेर मैले पोर्ट्रे गर्न सक्छु, त्यस्तै खालको मुभिजहरू गर्छु। सो I think अब यो सबै देखेर डेफिनेटली प्रड्युसर्सहरूले मलाई पनि केही चान्स दिनुहुन्छ भन्ने आशा राखेको छु।
त्यो क्री खेल्नको लागि जुन निर्णय लिनुभएको थियो नि पहिला, अहिले यो रेस्पोन्सले चाहिँ सही निर्णय लिएछु जस्तो लागिरहेछ तपाईँलाई?
एकदमै। म त भनौँ न, एउटा कुनै प्रोजेक्टमा हात हालिसकेपछि म सुरुदेखि नै आफू मिहिनेत पनि गर्छु, त्यसमा हरेक चिजमा आफूले एकदमै इनपुट दिन्छु र लास्ट मोमेन्टमा आएर आफूले हुन्छ नि बिजनेस राम्रो गरोस् या नगरोस्, अब आफूले नराम्रो मनमा राखेर चाहिँ आफूलाई केही फाइदा छैन। जे चिजको पनि एउटा लेसन हुन्छ, चाहे क्री बम्पर होस् फ्युचरमा गएर वा कि त डब्बा होस् होइन, त्यसले कमसेकम लेसन त पाउँछु मैले। सो सबै चिजको राम्रो एस्पेक्ट्सहरू हुन्छ।
अब जस्तो अद्वैतजीलाई लास्टमा, अद्वैतजीको अब यो ओपनिङ, यो तपाईँको व्यापारले तपाईँको नेपाली फिल्मी करियर अगाडि कसरी जान्छ, अगाडि के सोच्दै हुनुहुन्छ अब तपाईँले?
अब फर्स्टमा त मैले आफै नै मेरो मुभी हेरेको छैन होइन, पहिला हेर्छु अनि त्यसपछि I decide. अब त्यो पनि अनि प्लस अब अफर्स पनि आउनु पऱ्यो होइन, let's see. अब
पहिलो फिल्म हिट भएपछि अधिकांश हिरोइनहरूको पारिश्रमिक बढ्यो, तपाईँको पारिश्रमिक बढ्छ बढ्दैन?
मैले अदितिजीलाई सोध्न चाहेँ, जुन अहिले भर्खरै रिलिज हुनुभन्दा अगाडि जुन आइरहेको छ गसिप तपाईँको इन्डियन समथिङ, यो इन्डियन नागरिकता छ, इन्डियन भनेर आइरहेको थियो, के हो खास त्यो चाहिँ?
इन्डियन नागरिकता
हजुर चाहिँ इन्डियन हो भनेर एउटा भनौँ न बलिउडको
त्यस्तै तपाईँको फर्स्टमा त तपाईँलाई top 8 Indian woman Instagram woman भनेर फिचर गरिएको थियो, त्यो चाहिँ तपाईँले आफूले सेयर गर्नुभएको पनि थियो, म being not Indian but I feel proud भनेर। अर्को समाचार चाहिँ के आइरहेछ भने अदितिले जति लुकाउन खोजे पनि अदिति चाहिँ इन्डियनै हो भन्ने गसिपहरू बनिरहेछ।
हजुरको नागरिकता पनि इन्डियन नै हो भनेर पनि आइरहेको।
सिरियसली ल अब नेक्स्ट टाइम I think मैले नागरिकता बोकेर आउनु बेला भयो, पासपोर्टै नागरिकता, ओ I'm Nepalese भनेर। अफकोर्स I'm Nepalese, कहाँबाट हुन्छ मेरो?
अन्तमा जस्तो अनमोलजीले भन्नु जस्तो हेर्न बाँकी दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ?
म यही भन्न चाहन्छु, क्री नेपालभर चलिरहेको छ and I think this is the time we support Nepali movie industry because यो हाम्रो देशको चिज हो।
ऊ जाने कष्ट।
Definitely we have tried our best. It's not like तपाईँहरूको सपोर्ट मात्रै मागेर हामीले एउटा बकवास फिल्म बनाएको छैन, एकदम राम्रो फिल्म छ, मैले पनि हेरेको छु personally and I think you all should support each other. So thank you so much for all the love and support.
Okay, thank you. Thank you.
Thank you.
दाजु एउटा बाहिर भिड छ।
एउटा भाइसँग ल
ओहो नौसक्यो मलाई।
एकैछिन
सधैँ म मात्र पछाडि पर्छ, तपाईँ त कस्तो मान्छे भनेर ल जानुभयो अब होला। अनमोल केसी जानुभयो, फोटो नै खिच्न पाएन। कसले हुन्छ?
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।